वृद्धि गर्न अझै पनि सक्षम छौँ र सम्भावनाहरू धेरै रहेका छन्। यी हाम्रा अवसर हुन्। यी अवसरहरूलाई हामीले समात्नुपर्छ, पछ्याउनुपर्छ भन्ने हाम्रो निर्णय छ। सदस्यहरूलाई उद्यमशीलता र स्वरोजगारतर्फ उन्मुख गराउने अवसरहरू हामीसँग छन्। लघु वित्त तथा आय आर्जनमुखी परियोजनामा लगानी विस्तारको सम्भावना धेरै छ। अन्तर्राष्ट्रिय सहकारी सम्मेलनमा सक्रिय सहभागिता गर्ने अवसरहरू हामीसँग छन्। हामी विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग, सहकारीसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग आबद्ध भएको कारणले गर्दा अन्तर्राष्ट्रिय जगतमा पनि वचनले सहभागिता जनाउन सक्छ। यस्ता खालका अवसर सँगसँगै हामी अगाडि बढ्दैछौँ र आगामी वर्ष, अब नयाँ आर्थिक वर्ष हामी के गर्छौँ त, आर्थिक वर्षका योजनाहरू के छन् भन्दाखेरि हामी अबको आर्थिक वर्षमा, नयाँ आर्थिक वर्षमा सदस्य विश्वास र सहकार्य सुदृढ पार्दै लाने योजना छ। नियमित खुत्रुके बचत अभियान विस्तार गर्दै धेरैभन्दा धेरै सदस्यहरूलाई खुत्रुके बचतमा सहभागिता गराउने हाम्रो योजना रहेको छ। त्यसै गरी वित्तीय र व्यवस्थापकीय प्रणालीलाई चुस्त दुरुस्त र पारदर्शी साथसाथै समय सापेक्ष बनाउने योजना रहेको छ। कृषि, व्यापार, शिक्षा, स्वास्थ्य आदिमा लगानी विस्तार गर्दै हामी अगाडि बढ्नेछौँ। सहकारी पुँजी परिचालन र कर्जा प्रक्रियामा सदस्य साक्षरता वृद्धि गर्दै लाने हाम्रो योजना छ। सरकार र नियामक निकायका निर्देशन अनुसार संस्थागत सुधार अघि बढाउने हाम्रो योजना रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी संस्थाका रणनीतिहरूको बारेमा भन्नुपर्दा सदस्य, कर्मचारी र व्यवस्थापकहरूलाई पुँजी परिचालन सम्बन्धी तालिम र सेमिनारमा सहभागी गराउने हाम्रा रणनीतिहरू छन्। सहकारी मूल्य, सिद्धान्त र सुशासनलाई व्यवहारिक रूपमा व्यवहारमा उतार्ने हाम्रो रणनीति छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकार्य र सम्मेलन आयोजना गर्ने पहल हामी गर्दैछौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सहकारीका सम्मेलनहरू आयोजना गरेर थोरै भए पनि हाम्रो संस्थाको तर्फबाट सहकारीका अहिलेका राष्ट्रिय समस्याहरू जे जे छन् पहिचान गरी समाधानको लागि हाम्रो भूमिका महत्त्वपूर्ण बनाउने रणनीति हामीले लिएका छौँ र यिनै रणनीतिहरूका साथै हामी अर्को वर्षमा प्रवेश गर्दै यो योजनाहरूलाई अगाडि सार्दै अगाडि बढ्दैछौँ। निष्कर्षमा भन्नुपर्दा 16औं साधारण सभाले संस्थालाई अझ सुदृढ, पारदर्शी र आत्मनिर्भर बनाउने विश्वास छ। तपाईँहरूको साथ, सहयोग र सबै सेयर सदस्य, कर्मचारी, सल्लाहकार, प्रमुख कार्यकारी अधिकृत डाक्टर देशमदन बस्नेतज्यू लगायत संस्थाको प्रगतिको लागि सदैव लागिरहनुहुने सम्पूर्ण सदस्यज्यूहरूको अथक प्रयासले वचन बचत तथा ऋण सहकारी संस्थाको निरन्तर प्रगति भइरहेको र सहकारी जगतमा वचन बचत तथा ऋण सहकारी संस्थाको नाम उज्यालो पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको र रहिरहनेछ भन्ने विश्वास लिन चाहन्छु र यिनै कुराहरूलाई सारांशमा राख्दै यहाँहरूले अध्यक्षको प्रतिवेदनलाई अध्ययन गरिदिनुहोला। प्रतिवेदन वार्षिक साधारण सभाको प्रतिवेदन पुस्तिकामा यहाँहरू समक्ष आइसकेको छ भन्दै आजको यस कार्यक्रममा हामीसँग साथ दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, विभिन्न पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका पदाधिकारीज्यूहरू सम्पूर्णलाई संस्थाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दै हाम्रो वचन बचत तथा ऋण सहकारी संस्थासँग सहकार्य गर्नुहुने सम्पूर्ण संस्थाहरू WWA, World Without Hunger Nepal, Hems School, NIC College, Nature Hubs Nepal, Manjushree School, Shrikul Vidyalaya, Kanchenjunga International Educational Consultancy, Bits and Bytes Lalitpur लगायतका धेरै सङ्घ संस्थाहरूले हाम्रो वचन बचत तथा ऋण सहकारी संस्थासँग आबद्ध रहेर विभिन्न तरिकाले हामी काम गरिरहेको हुँदा सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै म यहाँहरू समक्ष वार्षिक प्रतिवेदनलाई यही टुङ्ग्याउने अनुमति चाहन्छु।